नमस्कार दर्शकबिनहरू, आजको यस नयाँ भिडियोमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजको यस भिडियोमा तपाईहरुलाई बताउन चाहन्छु कि सशस्त्र प्रहरी बल लिखित नमुना, त्यसको जवानको लागि चाहिँ लिखित नमुना मैले लिएर आइसकेको छु र यसमा चाहिँ हामीले टप 20 मोडल क्वेसन हेर्नेछौँ है। र त्यो मोडल क्वेसन हेरिसकेपछि तपाईहरुले चाहिँ यो भिडियोमा तपाईहरुले एन्सर गेस गर्न सक्नुहुन्छ अथवा विभिन्न किसिमको गर्न सक्नुहुन्छ। जस्तै कि हेर्न सक्नुहुन्छ, सशस्त्र प्रहरी बल लिखित नमुना भनेर आइसकेको छ, top 20 model question of Nepal APF जवान भनेर यहाँ एन्सर गेस गर्न सक्नुहुन्छ। र तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जुट्न सक्नुहुन्छ र त्यसपछि चाहिँ भिडियोलाई सेयर गर्नुहोला तपाईहरुको साथीहरुको माझमा। त्यसपछि हामी जान्छौँ आजको प्रश्नतर्फ, एक नम्बरतर्फ। एक नम्बरमा दिएको छ, सशस्त्र प्रहरीले एक वर्षमा कति दिन बिदा पाउँछ त? एक वर्षमा चाहिँ, एक वर्षभरिमा चाहिँ सशस्त्र प्रहरीले चाहिँ कति दिन बिदा पाउन सक्छ त? 10 वर्ष, 10 दिन, 20 दिन, 30 दिन, 45 दिन भनेको छ। यसको राइट एन्सर रहेको छ 30 दिन है। एक महिना चाहिँ एक वर्षमा एक महिना बिदा पाउन सकिन्छ, 30 दिन चाहिँ बिदा पाउन सक्छ त। त्यसपछि हामी जान्छौँ 2 नम्बरतर्फ। 2 नम्बरको सशस्त्र प्रहरी अध्ययन बिदा पाउनलाई कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ भनेको यदि तपाईहरु चाहिँ जवानमा छ अथवा कुनै पनि पोस्टमा छ सशस्त्र प्रहरीको चाहिँ, त्यसमा चाहिँ अझै तपाईहरुले चाहिँ पढ्न चाहनुहुन्छ भने त्यसमा चाहिँ कति वर्ष सेवा अवधि पुगेको हुनुपर्छ त? 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 4 वर्ष भनेको छ त। यसको राइट एन्सर रहेको छ 5 वर्ष है। र त्यसपछि हामी जान्छौँ 3 नम्बरतर्फ। र 3 नम्बरको दिएको छ, सशस्त्र प्रहरीमा क्रिया बिदा कति दिन पाउने व्यवस्था छ भनेको सशस्त्र प्रहरीमा चाहिँ क्रिया बिदा कति दिन पाउने व्यवस्था रहेको छ त? 13 दिन, 15 दिन, 30 दिन, 14 दिन भनेको छ। यसको राइट एन्सर के यदि आउँछ भने तल कमेन्ट गर्नुहोला। यसको राइट एन्सर रहेको छ 15 दिन है। र त्यसपछि हामी जान्छौँ 4 नम्बरतर्फ। 4 नम्बरको सशस्त्र प्रहरी एक वर्षमा कति दिन बिरामी बिदा पाउँछन्? सशस्त्र प्रहरीले चाहिँ एक वर्षमा चाहिँ कति बिरामी बिदा पाउँछ त? 13 दिन, 20 दिन, 30 दिन, 12 दिन भनेको छ। यसको राइट एन्सर रहेको के हुन्छ भनेदेखि यसको राइट एन्सर रहेको छ 12 दिन है। त्यसपछि हामी जान्छौँ 5 नम्बरतर्फ। सशस्त्र प्रहरीको तलब भत्ता कसले निर्धारण गर्दछ भनेको सशस्त्र प्रहरीको चाहिँ जति पनि पोस्टहरूमा तलबहरू पाउने गर्दछ त्यो चाहिँ कसले निर्धारण गर्छ त, कसले दिन्छ त? सशस्त्र प्रहरी महानिरीक्षकले, नेपाल सरकारले, सशस्त्र प्रहरी ऐनले, गृह मन्त्रालयले भनेको छ। त्यसको राइट एन्सर रहेको छ नेपाल सरकारले है। त्यसपछि हामी जान्छौँ अर्को प्रश्नतर्फ, 6 नम्बरतर्फ। नयाँ नियुक्त भई तालिमको अवधिमा रहेको सशस्त्र प्रहरी जवानलाई के भनिन्छ भनेको नयाँ नियुक्त भई तालिमको अवधिमा रहेको सशस्त्र प्रहरी जवानलाई चाहिँ के भनिन्छ त? यदि तपाईहरु तालिममा हुनुहुन्छ भने त्यसमा तपाईहरुलाई के नामले बोलाउँछ त? तालिमे जवान, नयाँ जवान, रिक्रुट, तालिमे भनेर भनिन्छ यहाँ। यसको चाहिँ राइट एन्सर के हुन्छ भनेदेखि यसको चाहिँ राइट एन्सर रहेको छ रिक्रुट है। त्यसपछि हामी जान्छौँ 7 नम्बरतर्फ। 7 नम्बरको हेर्न सक्नुहुन्छ तपाईहरु के छ भनेदेखि सशस्त्र प्रहरी नियमावली कसले बनाएको हो? सशस्त्र प्रहरी नियमावली कसले बनाएको हो त? नेपाल सरकारले, प्रधान न्यायाधीशले, सशस्त्र प्रहरीले, माथिको कुनै होइन भनेको छ। यसको राइट एन्सर के हुन्छ? यदि आउँछ भने तल कमेन्ट गर्नुहोला, यदि आउँदैन भने यहाँ हेर्न सक्नुहुन्छ यसको राइट एन्सर रहेको छ नेपाल सरकारले, ठिक छ। र त्यसपछि हामी जान्छौँ 8 नम्बरतर्फ। सशस्त्र प्रहरी जवान र रिक्रुट कुन श्रेणीमा पर्दछ? सशस्त्र प्रहरी जवान र रिक्रुट कुन श्रेणीमा पर्दछ? श्रेणीविहीन, राजपत्र अनङ्कित चतुर्थ श्रेणी, राजपत्र अनङ्कित तृतीय श्रेणी र राजपत्र अनङ्कित प्रथम श्रेणी अप्सनहरूमा दिएको छ। र यसको राइट एन्सर हुन्छ अप्सन नम्बर बी, राजपत्र अनङ्कित चतुर्थ श्रेणी। त्यसपछि हामी जान्छौँ अर्को प्रश्नतर्फ। सशस्त्र प्रहरी बलको पदपूर्ति गर्दा महिलालाई कति प्रतिशत छुट्याएको हुन्छ भनेको यदि सशस्त्र प्रहरीमा चाहिँ भ्याकेन्सी खुल्छ भनेदेखि महिलाको हकमा कतिजना, एक सयमा कतिजना भ्याकेन्सी महिलाको हकमा हुन्छ त? 15 जना, 20 जना, 30 जना, 40 जना। यसको राइट एन्सर हुन्छ 20%। भनेको यदि 100 जनाको लागि भ्याकेन्सी खुल्छ भने 20 जना चाहिँ महिला हुनै पर्ने व्यवस्था रहेको छ, त्यसैले यसलाई चाहिँ हामीले 20% भनेर मान्छौँ। त्यसपछि हामी जान्छौँ अर्को प्रश्नतर्फ। सशस्त्र प्रहरी महानिरीक्षकको अनिवार्य अवकाशको उमेर कति रहेको छ भनेको सशस्त्र प्रहरी महानिरीक्षकको अनिवार्य अवकाश उमेर कति रहेको छ, कति वर्ष उमेर भइसकेपछि चाहिँ रिटायर हुनै पर्दछ त? 55 वर्ष, 60 वर्ष, 65 वर्ष, 58 वर्ष। यसको राइट एन्सर के हुन्छ भने आउँछ भने तल कमेन्ट गर्नुहोला। यसको राइट एन्सर रहेको छ 58 वर्ष है। त्यसपछि हामी जान्छौँ अर्को प्रश्नतर्फ। सशस्त्र प्रहरीले तलका मध्ये कुन काम गर्न पाउने छैन है? सशस्त्र प्रहरीले चाहिँ तलका मध्ये कुन काम गर्न पाउने छैन, कुन काम गर्न मिल्दैन सशस्त्र प्रहरीमा? समयको पालन गर्न, अनुशासनमा रहन, राजनीतिमा भाग लिन, आज्ञा पालन गर्न। यसको एन्सर तपाईहरुलाई थाहा होला। यसको एन्सर रहेको छ राजनीतिमा भाग लिन है। त्यसपछि हामी जान्छौँ अर्को प्रश्नतर्फ। सशस्त्र प्रहरीलाई कुन काम गर्न प्रतिबन्ध गरिएको हुन्छ? सशस्त्र प्रहरीलाई चाहिँ कुन काम गर्न चाहिँ प्रतिबन्ध रोकिएको हुन्छ, कुन काम गर्न मिल्दैन? सरकारी कामकाज सम्बन्धी समाचार प्रकाशन गर्न, सरकारको आलोचना गर्न, चन्दा दान प्राप्त गर्न, माथिका सबै भनेको छ। यसको राइट एन्सर हुन्छ माथिका सबै। त्यसपछि हामी जान्छौँ 13 नम्बरतर्फ। रेनसुटको खपत अवधि कति वर्ष तोकिएको हुन्छ? रेनसुटको खपत अवधि चाहिँ जम्मा कति वर्ष तोकिएको हुन्छ? 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ 2 वर्ष। त्यसपछि हामी जान्छौँ अर्को प्रश्नतर्फ। हेलमेटको खपत अवधि कति वर्ष तोकिएको हुन्छ? हेलमेटको खपत अवधि चाहिँ जम्मा कति वर्ष तोकिएको हुन्छ त? 5 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ 5 वर्ष है। त्यसपछि हामी जान्छौँ 15 नम्बरतर्फ। झुलको खपत अवधि कति वर्ष तोकिएको हुन्छ? झुलको चाहिँ खपत अवधि चाहिँ जम्मा कति वर्ष तोकिएको हुन्छ त? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भनेर भनेको छ। यसको राइट एन्सर यदि आउँछ भने तपाईहरुले कमेन्ट गरिहाल्नुहोस्। यसको राइट एन्सर रहेको छ 3 वर्ष। त्यसपछि हामी जान्छौँ 16 नम्बरतर्फ। चुस्ताको खपत अवधि कति वर्ष तोकिएको हुन्छ? जुन जवानहरूले लाउने गर्दछ चुस्ता, त्यसको खपत अवधि चाहिँ कति वर्ष तोकिएको हुन्छ? 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 4 वर्ष भनेर भनेको छ। यसको राइट एन्सर हुन्छ 2 वर्ष। त्यसपछि हामी जान्छौँ 17 नम्बरतर्फ। सशस्त्र प्रहरी बलको आदर्श वाक्य के हो? सशस्त्र प्रहरी बलको चाहिँ आदर्श वाक्य के हो? शान्ति, सुरक्षा र प्रतिबद्धता, ज्ञान, कला, कौशल, शान्ति, स्थायित्व, तटस्थता, कुनै पनि होइन भनेर अप्सनहरू दिएको छ। यसको एन्सर चाहिँ तपाईहरुले कमेन्ट गर्नुहोला। यसको एन्सर यहाँ छ, एकचोटि क्लिक गरेपछि एन्सर आइहाल्छ, तर तपाईहरुले चाहिँ कमेन्ट गर्नुपर्ने हुन्छ। तपाईहरुले कमेन्ट गर्नुहोस्, आउँछ भने, यदि आउँदैन भने यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले चाहिँ। यसको एन्सर रहेको छ शान्ति, सुरक्षा र प्रतिबद्धता। त्यसपछि हामी जान्छौँ अर्को प्रश्नतर्फ, 18 नम्बरतर्फ। सशस्त्र प्रहरी बलले आफ्नो जन्मोत्सव कहिले मनाउने गर्दछ? सशस्त्र प्रहरी बलले चाहिँ आफ्नो जन्मोत्सव कहिले मनाउने गर्दछ त? कार्तिक 7 गते, कार्तिक 2 गते, माघ 3 गते, पौष 7 गते भनेर भनेको छ। यसको राइट एन्सर के हो त? यसको राइट एन्सर रहेको छ कार्तिक 7 गते। हेर्न सक्नुहुन्छ तपाईहरु। त्यसपछि चाहिँ 19 नम्बरतर्फ जान्छौँ। अबको चाहिँ आजको दुईटा प्रश्न मात्र बाँकी रहेको छ। सशस्त्र प्रहरीको बीमा सुरक्षा सम्बन्धी व्यवस्था कसले तोकिदिएको हुन्छ भनेर प्रश्न आयो। हेर्नुहोस् है यहाँ, सशस्त्र प्रहरीको बीमा सुरक्षा सम्बन्धी व्यवस्था कसले तोकिदिएको हुन्छ त? गृहमन्त्रीले, नेपाल सरकारले, सशस्त्र प्रहरी बलले, कुनै पनि होइन भनेर भनेको छ। यसको राइट एन्सर के हो त? कसले तोकिदिएको हुन्छ त बीमा सुरक्षा सम्बन्धी व्यवस्था? यो चाहिँ नेपाल सरकारले नै तोकिदिएको हुन्छ बीमा सम्बन्धी व्यवस्था। त्यसपछि हामी जान्छौँ 20 नम्बरतर्फ, आजको अन्तिम प्रश्नतर्फ। सशस्त्र प्रहरी विशेष अदालत कहाँ रहने व्यवस्था रहेको छ? सशस्त्र प्रहरीको चाहिँ विशेष अदालत चाहिँ कहाँ रहने व्यवस्था छ? भक्तपुर, ललितपुर, काठमाडौँ, पोखरा भनेर भनेको छ। यसको राइट एन्सर के हो? यदि आउँछ भने तल कमेन्ट गर्नुहोला। यसको राइट एन्सर रहेको छ काठमाडौँ। आजको भिडियोमा लास्टसम्म हेर्नुहोस् भएमा तपाईहरुलाई धन्यवाद। आजको भिडियो यति नै। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरी हामीसँग जोडिन सक्नुहुन्छ। जय।